समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय आर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार।
दर्शकवृन्द नमस्कार। कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रममा सिन्धुली जिल्लाका केही लोभलाग्दा कथाहरू प्रस्तुत गर्दैछौँ। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका, जहाँ देशकै सबैभन्दा धेरै जुनार उत्पादन हुँदो रहेछ, यो कुरा थाहा पाएपछि हामी त्यसको सिजन पारेर गोलन्जोर गएका थियौँ केही समय अगाडि। अनि गोलन्जोरका बस्तीहरूमा डुलेका थियौँ। लटरम्म जुनारहरू फलेका, सुन्तलाहरू फलेका बगैँचाहरू देख्दा हाम्रो मन निकै लोभिएको पनि थियो। हामीले थाहा पायौँ केही युवाहरूले विदेश नगएर अनि जागिर नखोजेर जुनार र सुन्तला खेती गरेर निकै राम्रो आम्दानी गरिरहेका रहेछन्। त्यसपछि हामीले दुईजना युवाहरूका कथा यहाँ समेट्ने प्रयास गऱ्यौँ र छायाङ्कन गऱ्यौँ। तीमध्ये सबभन्दा पहिला एकजना युवाको कथा हेरौँ। युवाभन्दा पनि उहाँ अलिकति परिपक्व त हुनुभएको छ, तर पनि युवावस्थादेखि नै उहाँले जुनार र सुन्तला खेती गरेर निकै राम्रो आम्दानी गर्नुभएको रहेछ। कृष्ण मगर। कृष्ण मगरले विगतमा गरेको दुःख, त्यसमा पाएको असफलता र अहिले पाएको सफलता अनि खुसी, एकैछिन कृष्ण मगरको यो कथा हेरौँ।
यो कथा 2044 कालको यो पुसको महिना थियो। यहाँनिर हाम्रो तिलिङ्गे बजार भन्ने लाग्थ्यो। मेरो बाबा नेपाल आर्मीको जागिर खानु भएको थियो। हाम्रो दुई परिवार छ, कान्छामा नै हुनुहुन्छ होइन। त्यो पुसको जागिर के भन्छ तिलिङ्गे बजार हेरेपछि मेरो बाबाले चाहिँ त पढिनस्, राजधानी जा भनेर चाहिँ भन्नुभयो। त्यतिखेर जमानामा होइन 250 मलाई पैसा दिनुभयो बाबाले होइन। दुःखको घटना चाहिँ हो। 250 पैसा दिनुभयो, बजार पनि हेर राजधानी छिर भन्नुभयो मलाई होइन। आँसु आउँछ बाबुले गरेपछि होइन। त्यो भनेपछि म अनि बजार हेरेँ, तिलिङ्गे बजार भन्ने 3 दिन हेरेँ। 3 दिन हेरेँ राजधानी छिर। म क्रमशः हाम्रो ऊ चाहिँ त्यहाँको सम्म गाडी आउने भने हाम्रो त्यो कार्यघोप्टे यो के भन्छ माइथान बजारसम्म, त्यहाँसम्म चाहिँ भिमान बजारसम्म चाहिँ गाडी आउँथ्यो मेरो कहानी चाहिँ। अनि त्यस पछाडि म राजधानी छिरेँ। राजधानी छिरिसकेपछि व्यावसायिक त्यस्तै भनौँ न, अब पढाइ लेखाइ थिएन। 1देखि 2सम्म पढेर गएको यो विद्यालयमा, अहिले भइरहेको विद्यालयमा 2 पढेर गएको। अनि त्यसै गरी क्रमशः त्यस्तै अब साहुहरूकोमा यसो केही ज्यालाबुतो कामहरू गऱ्यौँ, कुनै व्यवसायिक सानो कुनै अरूसँग काम गऱ्यौँ। त्यस पछाडि चाहिँ मेरो अनि त्यो पस्मिना व्यापार गरेँ। गरेपछि थोरै एक अर्कासँग काम गरेँ मैले। अनि त्यस्तो भएर अनि त्यस पछाडि लास्टमा चाहिँ 72को भूकम्प आइसकेपछि चाहिँ सर्लक्कै पस्मिना सुक्यो, डुब्यो, आफ्नो मनी पनि डुब्यो। मेरो कामदारलाई पैसा दिने पनि आफूसँग मनी भएन। साउलाई उठाउनु गयो पैसा नदिने होइन। पैसा नदिइसकेपछि आफूलाई चाहिँ अनि गाह्रो भयो, धेरै गाह्रो भयो। अनि त्यस्तै त्यस्तै गर्दै अब जिन्दगीमा लडाइँ गर्दै गएँ। अनि यस पछाडि अनि ल अब गाउँ फर्किन्छु अभियान भयो मेरो चाहिँ। मेरो म्याक्सिमम् अहिले तपाईँको भन्दाखेरि 10 लाख हाराहारीमा 10 लाख रुपियाँ लिन्छु म वर्षमा, 10 लाख रुपियाँ लिन्छु। यहाँ खेतलापात त लाउनै पर्छ। हामी दुईजना परिवार छौँ, मेरो जम्मा 4जना परिवार छ। 4जना परिवारमा एउटा छोरा छ विदेश बस्छ दुबईतिर, छोरी भर्खर एसएलसी यसपालि दिँदैछ। हामी बुढाबुढी मात्रै हौँ।
उहाँले 2069 सालबाट काठमाडौँमा बस्दै गर्दा पस्मिना व्यवसाय गर्दै गर्दाखेरि उहाँले यहाँ गाउँमा आएर केही बिरुवा त रोप्नुभयो, तर उहाँले जानी नजानिकन रोप्नु भएको जस्तो देखिन्छ त्यतिखेरको स्थिति हेर्दा। तर जब भूकम्प गयो, भूकम्प गइसकेपछि उहाँको पस्मिना व्यवसाय धराशायी बन्यो। किन्नेले पैसा तिर्न सकेन, उहाँको के अरे श्रमिकलाई उहाँले पैसा तिर्न सक्नु भएन।
लानेले पनि त्यो पैसा दिन सकेन, उहाँले पनि पैसा तिर्न सक्नु भएन भनेपछि कतिपय यो उहाँको श्रमिकहरूलाई पनि उहाँले पस्मिना समेत दिएर पठाउनु भएको स्थिति देखिन्छ। र उहाँले अरू व्यवसाय गर्दा पसलहरू थाप्दाखेरि भयभरको सुन पनि रित्तिएको देखिन्छ हैन। सबै कुरो सहरमा रित्तिएको स्थिति भएपछि उहाँ गाउँ आउनुभएको र गाउँ आइसकेपछि उहाँले बिरुवा रोप्नुभयो र आज 8-9 वर्षको पिरियडमा हेर्ने हो भने उहाँ अहिले ह्यान्डसम इन्कम गर्नेमा पर्नुहुन्छ, जबकि मन्थली 1 लाख इन्कम भनेको चाहिँ not a joke, किनभने उहाँको 12देखि 15 लाख अहिले कमाइ छ। त्यो स्थितिले हेर्दाखेरि कृष्ण मगर दाई एउटा उदाहरणीय पात्र हो, जो सहरमा उहाँ रित्तिनु भयो, पेसा व्यवसाय गर्दा गर्दै रित्तिनु भयो, तर पनि उहाँ गाउँमा आएर उहाँले राम्रो कमाइ गर्नुभएको छ, राम्रो हिसाबले उहाँ परिश्रम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, खट्नुभएको छ, लाग्नुभएको छ। उहाँले अहिले बगैँचामा बसी बसी आफूले चाहेको व्यापारीलाई बेचेर उहाँले राम्रो कमाइ गर्दाखेरि सहरमा हामीले गर्दा गर्दै पनि सम्भव भएन भने गाउँबाट हामी उठ्न सक्छौँ है भन्ने गाउँ चाहिँ वास्तवमा एउटा मेरुदण्ड हो भन्ने कुरो उहाँले स्थापित गर्नुभएको छ। र उहाँले वैदेशिक रोजगारको लागि पनि उहाँलाई साथीहरूले अरूले सुझाव नदिएको होइन, विदेशमा जाउँ, तिमी त हट्टाकट्टा छौ, सेक्युरिटी गार्ड पनि बस्न सक्छौ भनेर उहाँलाई भन्नुभएको छ। तर उहाँले होइन, म विदेश जान्न, बरु म गाउँ जान्छु, गाउँमा गएर म केही गर्छु, श्रम गर्छु भन्दा गाउँलेले कतिपयले कुरा पनि काट्यो उहाँलाई, तर उहाँले हिम्मत हार्नु भएन, मैले केही गर्नुपर्छ भन्नुभयो भन्ने सोचका साथ उहाँ लाग्नुभयो। उहाँले बगैँचा विस्तार क्रमिक रूपमा गरिराख्नु भएको छ, नयाँ नयाँ ढङ्गले उहाँले बगैँचा विस्तार गरिराख्नु भएको छ। त्यो हिसाबले गाउँ सम्भावनै सम्भावनाका खानी हो। गाउँ सबै कुरो सित्तैमा पाइने कुरा, सहर सबै कुरा किन्न पर्ने कुरा ठाउँ हो। त्यसैले पनि उहाँले गाउँ रोज्नुभयो। आज उहाँ गाउँ भन्नुहुन्छ, गाउँ साँच्चै नै यस्तो मलाई लाग्छ, गाउँ मलाई यस्तो लाग्छ, मलाई स्वर्ग मलाई यहीँ हो जस्तो लाग्छ, कृष्ण दाइले बारम्बार भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, अरूको दबाबमा मैले जागिर खाएको भए अरूको नोकर जस्तो हुन्थ्यो होला, आज म मालिक जस्तो भएको छु, मैले राम्रो कमाइ गरेको छु भन्नुहुन्छ। त्यस कारणले म कृष्ण दाई मार्फत के पनि हामी सिक्न सक्छौँ भन्दाखेरि कृष्ण दाई एउटा सहरमा हामी सिधै पनि गाउँमा आएर उठ्न सक्छौँ है भन्ने एउटा हिम्मत भएको हिम्मतिलो व्यक्तित्व हो भन्ने मलाई लाग्छ।
साँच्चै हो, कृष्ण मगरको कथा हेरेपछि साँच्चै लोभ लागेरै आउँछ। विगतमा उहाँले भोगेको दुःख, उहाँले पाएको असफलता, तर अहिलेको यो खुसी, अहिलेको यो आनन्दको जीवन तुलना गर्ने हो भने विदेश किन जाने भन्ने भाव जसमा पनि आउँछ। अब एकैछिन हेरौँ सुरज ठकुरीको कथा। सुरज ठकुरी भर्खर 24 वर्षको हुनुहुन्छ। 24 वर्षको एउटा युवाले आफ्नै ठाउँमा म केही गर्छु भनेर जुनार र सुन्तला खेती गरेर कति राम्रो उदाहरण देखाउनु भएको छ। आउनुहोस् एकैछिन सुरज ठकुरीको यो कथा हेरौँ।
जुनार सुन्तला हामीले सर 15-16 रोपनीमा लगाएको छौँ। अहिले लगभग लगभग 570-80 बोट भयो। आम्दानी धेरै राम्रो छ सर। अहिले अब पहिला 11-12 लाख हुन्थ्यो भने अब बिस्तारै एक दुई सय बिरुवाहरू चाहिँ सानो सानो छ, लगभग लगभग 2-3 वर्ष भएको। अब 1-2 वर्षपछि 22-23 लाख यहीँ हुन्छ वर्षको, केही गर्नु परेन। प्लस यो मात्रै नभएर अरू पनि यो भित्रभित्र अरू खेती पनि गर्न सकिन्छ हामीले, जस्तै कफी पनि हुन्छ यहाँ, सागहरू, खुर्सानी, स्ट्रबेरी पनि लगाएको छौँ माथि, स्ट्रबेरी पनि फल्नु थालेको छ राम्रोसँग। जे पनि गर्न चाहिँ पऱ्यो, यहाँ उत्पादन जे पनि हुन्छ, बिक्री सबै हुन्छ। परिवारमा मम्मी बाबा भाइ बहिनी हो, बहिनीको बिहे भइसक्यो। अहिले चाहिँ लगभग म र मामु जिम्मा मात्रै हो काम गर्ने घरमा। अनि प्लस काम आवश्यक परे अनुसार हामीले मान्छे लगाउँछौँ। मान्छे आवश्यक परे अनुसार अब टिप्न पर्दाखेरि 5-6 जना एक दिनमा, अनि जस्तै मलसल हाल्नु पर्दाखेरि दिनमा 10-12 जना, त्यस्तै त्यस्तै 1-1.5 महिना काम हुन्छ, मलहरू हाल्नु पऱ्यो। भविष्यमा प्लान यही हो सर, प्लस यही बढेपछि अब यसकैबाट आम्दानी भइहाल्यो। अनि बिरुवाहरूको नर्सरीको लागि नर्सरी गर्ने, अनि जस्तै जुसहरू उत्पादन गर्ने, फ्याक्ट्री स्याक्ट्री यताउताबाट मिलाएर उ गरेर लगानी गरेर पारेर त्यही हो, जुस सुस बेच्ने, त्यही हो सर। पढाइसकेपछि अब केही गरौँ भन्ने सोच हुन्थ्यो, केही म पनि केही गर्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो। अब अहिले चाहिँ जुनारको आम्दानीबाट भनौँ कि जे पनि गर्न सकिन्छ, त्यही भएर दुवै यहीँ कृषि नै गर्छु सर। यसको कारण यस्तो छ, विदेश जाने लगानी चाहिँ गाउँमै गरौँ, गाउँमै केही गरौँ, अब गाउँमै गर्दा हुन्छ। यहाँ जति दुःख गर्दाखेरि जति पनि आम्दानी लिन सकिन्छ विदेशमा लिने आम्दानी अर्काको देशमा भयो भने चाहिँ यस्तो छ, काम अब बिरामी हुँदा नि गर्न पर्यो, जे हुँदा नि पर्यो, आफ्नो भनेको एकछिन गरेर छोड्दा नि भयो, जतिखेर भ्याउँदा नि गर्दा भयो। यहीँ राम्रो आम्दानी छ जुनार सुन्तलाको, त्यही भएर म विदेश जान चाहिँ रुचाउँदिनँ सर।
सुरज ठकुरी बाबु सानो उमेरको हुनुहुन्छ, अहिले उहाँ 24 वर्षको मात्रै हुनुभयो। उहाँको बुवा गाडी चलाउनुहुन्छ, उहाँ व्यवसाय अर्को व्यवसायमा हुनुहुन्छ, मुवा घर हेर्नुहुन्छ, उहाँको भाइ पनि अहिले पढ्दैछन्। त्यसो हुँदाखेरि यो बाबुले अहिले राम्रो बगैँचा बुवाले सुरुवात गर्दै गर्नुभएको बगैँचालाई पनि राम्रो गरेर अगाडि बढाउनु भएको छ। त्यो सँगसँगै नयाँ उहाँले अर्को नयाँ ढङ्गले चाहिँ बगैँचा स्थापित गरिराख्नु भएको छ। त्यो हिसाबले गाउँमा पनि केही गर्न सकिन्छ, गाउँमा पनि सम्भावना छ भनेर उहाँ लागिराख्नु भएको छ। उहाँको 10-12 लाख रुपियाँ महिना के अरे वर्षमा उहाँको पनि इन्कम छ। यो स्थिति हेर्दाखेरि उहाँ पनि एउटा म विदेश होइन, म स्वदेशको माटोमा यहाँ सुन फलाउँछु भनेर लागिराख्नु भएको छ, सुन फलाइराख्नु भएको छ। उहाँको बगैँचामा हेर्दाखेरि हामी देख्न सक्छौँ साँच्चै नै यति सुन्दर छ, यति सुन्दर छ, उहाँको पसिना साँच्चै नै सुन जस्तो भएर लहराइरहेको छ, फहराइरहेको छ, हरहराइरहेको छ होइन। यस्तो मन आनन्दित हुन्छ। वास्तवमा यस्तो युवाहरूलाई त म एकदम सम्मान गर्न चाहन्छु। उहाँहरू जस्तो युवा जसले गाउँमा बसेर संसारभन्दा पनि उत्कृष्ट नमुनाको रूपमा उहाँहरू प्रस्तुत भइरहनु भएको छ। वैदेशिक रोजगार एउटा रहरले जान सकिएला, तर पनि गाउँ आएर केही गर्न सकिन्छ भन्ने मात्र होइन। उहाँ त गाउँमै बसेर कुटो कोदालै गरेर, खनजोत गरेरै, माटो छोएरै, गोबर मसारेरै उहाँले एउटा राम्रो गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि म चाहिँ गाउँमा सम्भावनै सम्भावना देख्छु। रोजगारी भनेको हामी टेबलमा बसेर एउटा परिश्रम गर्ने मात्र रोजगारी होइन, टेबलमा बसेर 10 to 5 को जब गर्ने मात्रै रोजगारी होइन। हामीले इन्कम जेनेरेट गर्ने हरेक कुरा रोजगारी हो। हामी माटो खोर्स्यौँ, गोबर मसारौँ, दुध दुहौँ, होइन, अरू जेसुकै पेसा व्यवसाय गरौँ, हामीले आर्थिक उपार्जन गर्नु पर्यो, त्यो सबै रोजगारी हो। हाम्रो बुझाइमा हाम्रो एउटा पढे लेखेपछि हामीले केही गर्नु हुँदैन, माटो मसार्नु हुँदैन, गोबर छुनु हुँदैन, घाँसपात गर्नु हुँदैन भन्ने एउटा गलत बुझाइ छ, यो गलत छ। त्यस कारणले गर्दा हामी पढाइ लेखेको मान्छेले सबभन्दा पहिला यो काम गर्नु पर्यो। कृषक भनेको हाम्रो भगवान हो। किनभने हामीले भन्न त डक्टरलाई भगवान भन्छौँ, तर म चाहिँ के भन्छु भन्दा कृषक भगवान हो। किनभने डक्टरले पनि खानुपर्छ, किनभने डक्टरले खान नसक्ने हो भने, नपाउने हो भने डक्टर पनि मर्छ। त्यस कारणले डक्टरलाई बचाउने पनि किसान हो। त्यसैले किसानलाई सम्मान गर्न सिकौँ भन्छु म। यो दुवैजना पात्रहरू कृष्ण मगर र के अरे सुरज ठकुरीबाट हामीले गाउँमा बसेर सम्भावना छ, गाउँबाट केही गर्न सकिन्छ भन्ने उहाँले राम्रो सन्देश दिनुभएको छ।
रोजगार हाम्रो सरोकार।
हो, दुवैजनाका यी कथाहरू लोभलाग्दा छन्। यी दुवै कथाहरूले भन्छन् कि हामीले गर्न चाह्यौँ भने आफ्नै ठाउँमा पनि केही गर्न सक्छौँ, आफ्नै देशमा पनि केही गर्न सक्छौँ। हामी बारम्बार कार्यक्रममा भन्छौँ नि, यस्तै काम गरौँ, यही नै सुन फलाउन सक्छौँ, विदेश किन जाने। आजका हाम्रा पात्रहरूले पनि त्यही भनेका छन्। कृष्ण मगर, सुरज ठकुरी मात्र होइन, दण्ड गुरुङ जो पत्रकार हुनुहुन्छ, पत्रकार भएर पनि उहाँले आफ्नै क्षेत्रमा अब मैले त्यो काम पनि गर्नुपर्छ भनेर जुनार सुन्तला रोप्नु भएको छ, जसका विचार पनि आज राखिरहेका छौँ। यी तिनैजना वैदेशिक रोजगारीको विषयमा के भन्नुहुन्छ त, आफ्नै ठाउँमा उद्यम गर्ने विषयमा के भन्नुहुन्छ, उहाँहरूको विचार के छ त, के दिनुहुन्छ सन्देश? आउनुहोस् एकैछिन यो पनि हेरौँ।
विदेश नजानु, हाम्रै नेपालमा केही गर्नुपर्छ। विदेश जाने पैसाले चाहिँ यहीँ केही गर्न सकिन्छ। बिरुवा जुनार सुन्तला मात्रै नभएर हामीले दुःख गऱ्यो भने चाहिँ यहाँ सबै हुन्छ क्या सर। लगभग लगभग साग, तपाईँको साग भयो, स्ट्रबेरी भयो, खुर्सानी भयो, बेसार भयो, अदुवा भयो, जे पनि लाउन सकिन्छ। सबैबाट पैसै पैसा छ, नेपालमै पैसा छ, पैसा उडिरहेछ, टिप्न चाहिँ जान्नु पऱ्यो, दुःख गर्न सक्नु पऱ्यो। आफूले दुःख गरेर, आफूले मात्रै नगरेर आफूले अडाएर कामदार लाउन सकियो, जति पनि कामदार पाइहाल्छ। अनि उहाँहरूलाई चाहिँ विदेश नजानु, उहाँ विदेश जाने पैसाले चाहिँ नेपालमै केही गर्नु, प्लस बरु मिलेर गर्नुपर्छ। उहाँ विदेश जाने युवाहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु भने सुन्तला जुनार लाग्ने ठाउँमा चाहिँ बिरुवा हामी विशेष छुटमा उपलब्ध गराउन सक्छौँ।
मैले यो जुन भन्छु नि अहिलेको युवकहरूलाई, जेएनजीहरू भनौँ अब मेरो छोराहरू भनौँ, उहाँहरूलाई के भन्न चाहन्छु भने कुनै दुबई, कुनै अमेरिका, क्यानाडा केही पनि छैन। त्यो भनेको हामीले त ड्युटी गर्नुपर्छ, त्यहाँनिर गएर अर्काको गुलाम बन्नुपर्छ, त्यहाँनिर गएपछि महिनाभरि तलब थाप्नुपर्छ। यहाँको हाम्रो किसानलाई चाहिँ, हाम्रो किसान दाजुभाइलाई, हाम्रो किसानको सम्पूर्ण यो हाम्रो तिनकनीवासी भनौँ अथवा यो मालिङ्गे यहाँको युवाहरूलाई मैले के भन्न चाहन्छु भने कुनै पनि विदेश नजानुहोस्, यही ठाउँमा हरेक चिज फल्छ। मैले यहाँ सबै ट्राई गरिसकेको छु, सबै कुरो गरिसकेँ। काठमाडौँबाट रातो मुला ल्याएर यहाँ रोपेर तपाईँको यत्रो फलाएको छु मैले। मान्छे त्यस्तो त्यस्तो पनि अहिले मैले एभोकाडो रोपेको छु, त्यो पनि फलिरहेछ, लिक्सी पनि फलिरहेछ होइन, जुनार सुन्तला त्यति अवश्य फलिरहेछ। हिजोको दिनमा बाउबाजेले चाहिँ ढाक्रेमा बोकेर जान्थ्यो, त्यस पछाडि हजुरको यो लसुन भन्ने प्याज भन्ने खानु पाउँथ्यो र पाउँथेन नि। अनि त्यतिखेरको बाजेहरूकोमा चाहिँ थिएन, भिजन थिएन। हाम्रो पालामा चाहिँ अहिले लसुन प्याज यहीँ खानु पाइरहेछ, कागती रोपेर यहीँ फलिरहेछ बगैँचा, हरेक चिज फल्छ यहाँ। विदेश किन जानु?
जागिरभन्दा र विदेशभन्दा धेरै राम्रो छ।
मैले संसार हेरेँ, विश्वको सबभन्दा ठुल्ठुलो टावर पनि पुगेँ, समुद्र मुनिको बास पनि बसेँ, धेरै अनुभव हेरेँ, राष्ट्रपतिमा होइन महाराष्ट्रपतिहरू संसारका शक्तिशाली मुलुकहरू पनि पुगेँ होला महाराष्ट्र। तर मैले यसो सोचेँ, यो संसार हामीले चिनेकै रहन्छौँ, हामीले हाम्रै माटो चिनाइरहन्छ, हामीले हाम्रै भूगोल चिनाइरहन्छ, हामीले हाम्रै जनजीवन चिनाइरहन्छ भने हामीले के पत्रकारिता गऱ्यौँ भन्ने मलाई कता कता आफैलाई फिल भयो। र त्यसो हुँदाखेरि मैले एउटा चाहिँ गाउँमा पनि मेरो अब पुर्ख्यौली जमिनहरू धेरै थियो, बुवाले हुर्काउनु भएको जुनारको बोटमा अब स्याहार सुसार नहुँदा ठुल्ठुलो रुख भएर त्यो घारी थियो, फाँड्न नसकेको स्थिति थियो। सबभन्दा पहिला अब बुवाले पनि हामीलाई, हामी दुई भाइ छोरा हो, मेरो दाइ जेठा, हामी दुवैजना काठमाडौँ बस्थ्यौँ। र त्यसो हुँदाखेरि दाइ र मलाई चाहिँ एक दिन बुवाले भन्नुभयो, यो मैले यत्रो सिर्जना गरेको कुरो जङ्गलै जङ्गल भयो भन्नुभयो। तर मलाई त्यतिखेर चाहिँ के फिल भयो भने कम्ती हामीले यत्रो के के काम गऱ्यौँ होइन, संसारमा धेरै घुम्यौँ, तर मेरो बाबुआमालाई त खुसी पार्न सकेको रहेछ, किनकि त्यो जङ्गलको कारणले मेरो बुवाको मन कता कता दुखेको जस्तो फिल भयो। अनि मैले त्यसपछि गएर एउटा टाइम मिलाएर आएँ। त्यसपछि जो जङ्गल फाँड्नलाई करिब करिब हामी 4-5 दिन लगाएर मान्छे लगाएर जङ्गलहरू फाँड्यौँ, ठुल्ठुलोहरू ढाल्यौँ। त्यसरी त्यो नयाँ पुरानो बगैँचा चाहिँ हामीले फेरि पुनर्ताजगी बनायौँ, पुनर्ताजगी गरायौँ। त्यो ठुल्ठुलो रुख फाँडेपछि त्यो त्यहाँ जुनार फेरि उत्तिकै फल्यो, अहिले पनि फलिरहेको छ होइन। त्यसो हुँदाखेरि मैले चाहिँ के हो भने अनि त्यसपछि गएर नयाँ बगैँचा नि विस्तार गऱ्यौँ। म 3 वर्षदेखि एउटा टाइम मिलाएर म गाउँ आउँछु। गाउँमा आउँदा मैले एउटा सबैभन्दा एउटा शक्ति चाहिँ एउटा प्राप्त के गरेँ भने गाउँमा जतिको एउटा अपनत्व त्यो भावना संसारमा कहीँ पनि छैन। गाउँमा जतिको एउटा प्रेम सद्भाव अहिले पनि गाउँमा छ र मैले त्यो पनि पाइरहेको छु। र मैले यो काम गरिरहँदाखेरि मलाई एउटा चाहिँ मेरो गाउँठाउँकै र मलाई जति साथीहरूले चिन्नुहुन्छ, साथीहरूले मलाई एउटा उत्साहित पनि बनाइराख्नु भएको छ। तपाईँ किन गाउँ गइरहनु भएको छ भन्ने पहिला सोध्नुहुन्थ्यो, अब चाहिँ तपाईँ गाउँ गएर के गरिरहनु भएको छ हामीलाई पनि सिकाउनुहोस् भन्नुहुन्छ। तर म सिकाउन लायक त म भएको छ कि छैन मलाई थाहा छैन, तर मैले जानेको कुरा चाहिँ मैले सेयर गर्ने गरेको छु। र गाउँमा पनि सम्भावना छ। यो गाउँलाई मैले अघि पनि भने गाउँ सित्तैमा पाइने कुरो, यहाँ नुन बाहेक वास्तवमा हामीले अरू कुरो किन्न पर्दैन परिश्रम गर्ने हो भने। तर हामीले सहरमा के किन्न पर्दैन क्या, हरेक कुरा किन्नुपर्छ। हामी सित्तैमा पाउने गाउँ छोड्यौँ, हरेक कुरो किन्न पर्ने हामी सहर रोज्यौँ, त्यस कारणले हामीले दुःख पाइरहेछौँ, हामीले दुःख भोगिरहेछौँ भन्ने पनि लाग्यो। र मलाई अर्को कुरा एउटा एकदम महत्त्वपूर्ण फाइदा भएको छ है फेरि गाउँ आएर, त्यो म भन्छु। खास गरेर मेरो फिजिकल, म एकदम हेभी मोटो थिएँ, झन्डै झन्डै म 80-90 केजीको थिएँ, अब अहिले म 75 केजीको छु कि। यो फिटनेस पनि भयो। म सकेसम्म म मोटर गाडी म आफ्नो हुँदा सबै हुँदा पनि म गाउँमा आएपछि सकेसम्म म हिँड्छु, म सँगसँगै खेतलाहरूसँग काम गर्छु, सँगसँगै जोत्छु, सँगसँगै खन्छु, सँगसँगै झारो खोल्छु, सँगसँगै गोबर सोर्छु, सँगसँगै माटो सोर्छु, सँगसँगै बगैँचा गोड्छु। त्यसले पनि मलाई के छ भन्दा एउटा चाहिँ शक्ति दिइराखेको छ भन्ने मलाई एउटा अनुभूति भएको छ। त्यस कारणले म चाहिँ मेरो युवा धेरै साथीहरूले मलाई एउटा अब भन्न त उहाँहरूले गरिराख्नु भएको छ, तर पनि पहिला पहिला लाज लाग्ने, कृषि काम गरेको अलिकता के हो किन गरे भने जस्तो हुने होइन, एउटा हीनता बोध जस्तो थियो होला। तर होइन, सहरमा बसिरहेको एउटा टेलिभिजनको स्क्रिनमा देखिरहेको मान्छे पनि आएर कृषि काम गरिरहेको छ भने यो राम्रै काम रहेछ भन्ने हाम्रो यो जुन यत्रो जुनार जोन एरियाका साथीहरूलाई पनि त्यो फिल चाहिँ भएको छ। म चाहिँ त्यसमा चाहिँ प्राउड गर्छु, किनभने साथीहरूले तपाईँ जस्तो मान्छे आउनुभयो भन्नुहुन्छ कहिले, हुन त म खास केही पनि होइन, हामी एउटा एज अ एउटा मिडिएटर हौँ, सञ्चारकर्मी खास केही पनि होइन, एउटा एज अ एउटा जब गरे हो, एउटा ड्युटी गरे हो, तर पनि उहाँहरूले त्यो ठानिदिनुहुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ म विदेशमा जो गइरहनु भएको छ, कोही रहरले होला, कोही बाध्यताले होला, तर पनि म भन्न चाहन्छु विदेशमा तपाईँ जानुहोस्, केही समय केही पैसा कमाउनुहोस्, तर तपाईँले सहरमा एउटा घर बनाएर खेर नफाल्नुहोस्। हाम्रो यो गाउँमा, हाम्रो यो ठाउँमा आफ्नो जमिन जग्गा जमिन पुर्ख्यौली घरहरू सबै हेर्नुहोस् ढलेर हैरान भइसक्यो होला। घरको तपाईँको जग्गा जमिन सबै बाँझो भएर घारी भयो होला, तर तपाईँको त्यो लगानी ल्याएर त्यो माटोमा तपाईँले लगानी गर्नुभयो र राम्रो मेहनत गर्नुभयो भने हाम्रोमा यहाँ जुनार सुन्तला भइरहेछ। मैले अहिले पछिल्लो समय हामी कफी खेती विस्तार गर्नुपर्छ भनेर लागिरहेका छौँ। अनि त्यो हिसाबले हामीले हेर्ने हो भने अहिले चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि विदेशमा जाने साथीहरूले पनि फर्केर आएपछि गाउँ रोज्नुहोस्, गाउँ रोज्नुभयो भने त्यहाँ तपाईँले गर्नुभएको आधी मात्रै परिश्रम, पुरा परिश्रम होइन, म भन्छु आधी मात्रै परिश्रम गर्नुभयो भने पनि तपाईँले कमाउनु भएको विदेशमा कमाउनु भएको भन्दा ह्यान्डसम मनी ह्यान्डसम मनी गाउँमा कमाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो हुँदाखेरि म सबै युवा साथीहरूलाई भन्न चाहन्छु, विभिन्न व्यवधानहरू आउँछ, नआउने होइन, अप्ठ्यारोहरू आउँछन्, सङ्कटहरू आउँछ, तर त्यो सङ्कट व्यवधान सारालाई आउँदाखेरि पनि हामीले एउटा के सोच्नु पऱ्यो भन्दाखेरि मैले सत्कर्म गर्दैछु, मैले सद्बुद्धिका साथ यो काम गर्दाखेरि हामीले भविष्यको लागि पनि हुन्छ भन्ने कुराहरू सोचियो भने धेरै कुरो गर्न सकिन्छ। जस्तो एउटा बिरुवा रोपियो, एउटा जुनारको बिरुवा रोप्यो भने वयस्क भएर राम्रो आम्दानी लिन सक्ने 5 वर्ष लाग्छ। 5 वर्षसम्म तपाईँ लगानी गर्नुपर्ने हुन्छ। हामीले आज रोप्यो आजैको लागि हो भने कि तरकारी खेती गर्नु पऱ्यो, आजको आजै गर्नको लागि कि चाहिँ मह पसल खोल्नु पऱ्यो, होइन। तर बिरुवा रोप्यो भने फेरि तपाईँले 20, 25, 30 वर्षसम्म तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले सोच विचारका साथ हामीले अगाडि बढ्न सक्यौँ भने कृषिमा मैले चाहिँ अत्यन्तै धेरै सम्भावना देखेँ। हामीले यो जमिनबाट उब्जनी नहुने हो भने तपाईँसँग जतिसुकै पैसा होस् न, विदेशमा गएर तपाईँले जतिसुकै पैसा कमाउनुहोस् न, तपाईँले डलर खानु भएन, पाउन्ड खानु भएन, दिराम खानु भएन, रिङ्गेट खानु भएन, खाना त भातै खानु पऱ्यो, खान त दालै खानु पऱ्यो, खान त तरकारी नै खानु पऱ्यो। त्यसो हुँदाखेरि म त भन्छु कृषिलाई सम्मानका साथ माया गरौँ। यो कृषिलाई चाहिँ एउटा फेसन जस्तो बनाउँ क्या। अब हामीले फेसन भयो भने सबले लुगा लाउँछ, चट्ट परेको भने जस्तो भयो भने फेसन जस्तो बनाउन सकियो भने चाहिँ तपाईँले यसलाई फेसन जस्तो ठान्नुहोस्। मैले जसरी फेसन जस्तो ठानेर एउटा माटोसँग यसो मितेरी लाउने कोसिस गरिरहेको छु। म त सबै साथीहरूलाई भन्न चाहन्छु, गाउँमा सम्भावनै सम्भावना छ, असम्भव भन्ने नै छैन। गाउँमा धेरै कुरा गर्न सकिन्छ, तर मात्रै चाहिन्छ इच्छा शक्ति।
रोजगार हाम्रो सरकार।
साँच्चै हो, हामी पनि भन्छौँ सकेसम्म स्वदेशमै रमाउँ, स्वदेशमै धेरै गर्न सकिन्छ। आफ्नै वरिपरि भएका यस्तै स्रोत साधन प्रयोग गरेर काम गऱ्यौँ भने पक्कै पनि हामीले सुन फलाउन सक्छौँ। यही माटोमा विदेश जानु पर्दैन। यदि विदेश जाने भयो, जान मन लाग्यो भने चाहिँ निकै धेरै बुझेर सिकेर अर्थात् सिप सिकेर मात्रै जाउँ। कुनै पनि समस्या पऱ्यो भने, कुनै जानकारी चाहियो भने वैदेशिक रोजगार बोर्डमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। बोर्डको कार्यालय बर्मल काठमाडौँमा रहेको छ र अहिले त कार्यालयमा आइरहनु पनि पर्दैन, स्थानीय तहमै धेरै कुरा बुझ्न सकिन्छ अनि बोर्डका विभिन्न सामाजिक सञ्जालहरूमा हेरेर पनि धेरै कुरा बुझ्न सकिन्छ। टेलिफोन गर्दा पनि हुन्छ, फोन गर्दाखेरि पैसा नलाग्ने नम्बर पनि बोर्डले उपलब्ध गराएको छ, जुन स्क्रिनमा हामीले देखाइरहेका छौँ, जसको नाम समाधान कल सेन्टर हो। छुट्टिन्छौँ आजलाई, समय सकिन आँटेको छ। फेरि पनि आउँछौँ हामी। साप्ताहिक कार्यक्रम हो यो एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा हरेक हप्ता फरक फरक समयमा यो कार्यक्रम प्रसारण हुने गर्छ। नेपाल टेलिभिजन अनि वैदेशिक रोजगार बोर्डका विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, युट्युबहरूमा पनि यो कार्यक्रम हामी अपलोड गर्ने गर्छौँ, त्यहाँ पनि हेर्नुहोला, सुझाव पनि दिनुहोला। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।